मलाई लाग्दै थियो वार मेमोरियल चाहिँ निकै टाढा होला र इन्डिया गेटदेखि निकै टाढा होला, तर इन्डिया गेट यहीँ रहेछ पछाडि, यहीँ त्यहाँदेखि वार मेमोरियल रहेछ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ सुभाष चन्द्र बोसज्यू। र यो भिडियो चाहिँ कन्टिन्यू हुनेछ इन्डिया गेटको र इन्डिया गेटको साथको। र यहाँबाट चाहिँ वार मेमोरियलको लागि सिक्युरिटी चेकिङ हुँदै रहेछ र त्यसको सिक्युरिटी चेक अन्दर गएर वार मेमोरियल भिजिट गर्न सकिने रहेछ। र यहाँ तिनौँ सेनाको फ्ल्याग र इन्डियाको फ्ल्याग छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र तपाईँहरूले मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र म गएर सेना, हाम्रो बलिदान, उच्च बलिदान दिने हाम्रो सेनाको जवानहरूलाई दिलदेखि म ट्रिब्युट दिन चाहन्छु, त्यसैले जानु पर्नेछ। र म अब भित्र जानेछु र तपाईँहरूलाई मैले भने यहाँ चाहिँ तपाईँहरूको सिक्युरिटी चेकिङ हुँदैछ यो जग्गामा। र यहाँ सुभाष चन्द्र बोसज्यू हुनुहुन्छ। सुभाष चन्द्र बोसज्यूले आजाद हिन्द फौज बनाउनु भएको थियो ब्रिटिसको टाइममा। र यो चाहिँ हो तपाईँको इन्डिया गेट, जो कि एकदम मजाको देख्दैछ है। अलिक ब्लर पनि भएछ, पत्ता नै किन हो, कालो कालो पनि हुँदैछ। र म भित्र जानेछु र देखाउनेछु तपाईँहरूलाई वार मेमोरियलमा।
र अहिले चाहिँ म भित्र आइसकेको छु र वार मेमोरियलको भित्र र सिक्युरिटी चेकहरू भएर हेर्नु न हौ कति मजाको दिन छ। दिल्लीमा यस्तो दिन देख्न पाइँदैन। र बादल पनि मजाको सेतो देखिँदैछ आज, भेडाहरू जस्तो नि, भेडा चर्दै गरेको जस्तो। र यहाँ अहिले अगाडि चाहिँ जो अमर ज्योति बल्छ त्यसको चाहिँ त्यो गुम्बद त्यहाँ बनाइएको छ। र यहाँ तिनटै फ्ल्याग नेभी आर्मीहरूको पनि छ, त्यो पनि म देखाउने छु। र यो चाहिँ अगाडि तल गएर चाहिँ तपाईँहरूलाई म देखाउने छु, तल जानुपर्छ यहाँ तल, त्यसको लागि म देखाउने छु फ्लेम, अमर ज्योति भन्छ। र यो चाहिँ इन्डिया गेटबाट सिफ्ट गरेर इन्डिया गेटमा हुने गर्थ्यो र पछाडि इन्डिया गेटमा, र इन्डिया गेटबाट सिफ्ट गरेर यहाँ ल्याएको हो त्यो फ्लेम। र अहिले चाहिँ यहीँ बलिरहेको छ र बलिरहनेछ। र यो मैले अघि इन्डिया गेटको भ्लगमा भनिसकेको छु यो सारा कुरा, र म तपाईँलाई तल गएर देखाउने छु अब।
अहिले चाहिँ म नेसनल वार मेमोरियल आइसकेको छु र यहाँ पछाडि तपाईँहरूले देख्नुहुँदैछ यो सबै जवानहरूको नाम छ यहाँ, जसले आफ्नो ज्यान दिएर हुन्छ नि, आफ्नो ज्यान दिएर हाम्रो देशको लागि सुरक्षा प्रदान गर्नुभएको छ, सर्वोच्च बलिदान दिनुभएको छ। र सबै जवानहरूको यहाँ नाम र उनीहरूको ब्याच नम्बर सबै लेखेको छ। र म तपाईँहरूलाई कम्प्लिट भिडियो त देखाउन सक्दिनँ, यहाँ सिक्युरिटीको कुरा छ। तर एउटा कुरा चाहिँ यहाँ तपाईँहरूले जान्नुहोस् कि यहाँ चाहिँ कतिजनाले शहादत दिनुभएको छ हाम्रो देशको लागि। जम्मू काश्मीरमा होस्, कहीँ पनि होस्, नक्सल होस्, टेररिस्ट होस्, पाकिस्तानको आक्रमण होस्, चाइनाको लडाइँ होस्, 1962, 1971, जो कि 65 वार होस्, जो कि पाकिस्तानको साथ भएको, 1948मै हाम्रो इन्डिपेन्डेन्स भएर हाम्रो जम्मू काश्मीरको लागि लडाइँ भएको। सो यस्तो वारहरू कति, टेररिस्ट एट्याक कति भयो भयो इन्डियामा, त्यसको हमेसा यहाँ बलिदानको कहानी र यो नाम तपाईँहरूले देख्नुहुँदैछ। यो सबै बलिदान हो र यो वार मेमोरियल बनाइदिएको हो। र यहाँ अर्कै फिल हुन्छ यहाँ आएर बस्दाखेरि। यहाँ म्युजिक पनि त्यस्तै बज्दैछ, इमोसनल। अझै यहाँ अब खुला रहेछ, यहाँ लेखेको रहेन रहेछ यता। अझै अब देशको लागि कति खुन बहाउनु पर्ने हो त्यो याद छैन, तर हामी चाहन्छौँ कि देशमा हमेसा सुख शान्ति र समृद्धि होस्, हमेसा हाम्रो भारत देशको तिरङ्गा उच्चा होस्, नेभीको, आर्मीको, एयरफोर्सको तिरङ्गा हमेसा उच्चा रहोस्।
र यो भिडियोमा चाहिँ यति नै र अब म एक्जिट लिँदैछु र यो भिडियोको बाद म फेरि अर्को भ्लगमा जरुर भेटिनेछ। तबसम्मको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, फलो गरिदिनु भयो, सेयर गरिदिनु भयो, धेरैजनासँग पुर्याइदिनु भयो भने चाहिँ अति नै राम्रो हुनेछ। र आजको आकाशको मौसम हेर्नुहोस् कति दामी छ, कति दामी मौसम। र अब यहाँबाट एक्जिट बाहर की तरफ र बाहिर जाँदै गरेको म चाहिँ। Thank you so much सबैजनालाई र बाई बाई, अर्को भिडियोमा जरुर भेट्नेछु सबैलाई। र यो चाहिँ बाहिरको रास्ता।